सबभन्दा पहिला म तपाईँहरूको ध्यान कहाँ आकृष्ट गर्न चाहन्छु भने तपाईँहरूले बडो विचार गरिदिनु पर्नेको छ। अहिलेको जुडिसियरी ट्रान्सपरेन्ट छ, पारदर्शी छ। यो कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौँ र एउटा प्रक्रियामा भएका जति पनि चाहिँ के छ भनेदेखि अवस्थाहरू छन् त्यो सबै चाहिँ के छ भनेदेखि कानुन व्यवसायको अगाडि, पक्ष विपक्षको अगाडि र त्यसपछि गएर चाहिँ सबै त्यहाँ यस्तो स्थिति छ कि त्यहाँ कसैले शङ्का र संशय गर्ने ठाउँ नै छैन र यो निरन्तर चलिरहन्छ। यो पारदर्शितामा यो अदालत अब्बल रूपमा आफूलाई यसले प्रस्तुत गर्नेछ। म त यहाँहरूलाई भन्छु, तपाईँहरू हाम्रो मिल्ने कुराहरू अहिले एकजना हाम्रो कुमार श्रीमानले भन्दै हुनुहुन्थ्यो समानताको, उहाँले एउटा दुईवटा, मैले धेरैवटा समानता देखेको छु, तर हामीले त्यत्तिकै त्यो समानता हुँदैन, गुड प्र्याक्टिस चाहिँ गर्न सक्यौँ कि सकेनौँ त्यहाँ चाहिँ विचार गर्नु पर्यो। जस्तो म तपाईँहरूलाई भन्छु, इम्पार्सियलिटी, निष्पक्षता, निष्पक्षता न्यायपालिकाको प्राण हो, सायद पत्रकारिताको पनि हो, तर त्यसको अधिकतम र प्रचुर प्रयोग हामीले कति गरेका छौँ। मलाई विश्वास छ न्यायपालिकामा त त्यो नगरी चल्दै चल्दै न्यायपालिका त्यो निष्पक्ष भएन कि त्यो त ठेक्नै नसकिने अवस्था आइसक्छ। अघि मैले भने निष्पक्षता, इम्पार्सियलिटी न्यायपालिकाको प्राण हो। त्यो कतै पनि हामी त्यसमा हामी कतैबाट पनि हामीले चाहिँ संशय र शङ्का प्रकट गर्ने गरी हामी त्यस्तो कामै गर्दैनौँ। दोस्रो मलाई के लागेको छ भने तपाईँ र हाम्रो मिल्ने कुरा चाहिँ यसो मैले अघि त्यहाँ हेर्दै थिएँ, आज संयोगले मसँग चाहिँ संविधान पनि त्यहीँ रहेछ। पाँचौँ छैटौँ चाहिँ प्रस्तावनाको, नेपालको संविधानको प्रस्तावनाको पाँचौँ छैटौँ प्रकरण प्याराग्राफतिर पहिला लेखाएर छ पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका भन्ने रहेछ। मलाई के लाग्यो भनेदेखि स्वतन्त्रता, न्यायिक स्वतन्त्रता या न्यायपालिकाको स्वतन्त्रता र पत्रकारिताको स्वतन्त्रता दुवै कस्ता कुरा हुन्? संविधानले आत्मसात गरेका कुरा हुन्। त्यो स्वतन्त्रताको दुरुपयोग हुनै हुँदैन। त्यो दुरुपयोग भयो भने खतरा कहाँ हुन्छ? त्यो स्वतन्त्रता स्वच्छन्दतामा परिणत हुने खतरा हुन्छ।